ओह्रालो छ, त्यहाँ म बस्छु।
शरीरमा केही दाग छैन। मैले कपडा फेरिदिएँ अनि उहाँ रोइराख्नु भएको थियो नि, चिया नास्ता खिलाइदिएँ अनि यहाँ बसिराख्नु भएको थियो नि, हजुरहरूलाई फोन गरिदिएको मैले केही पनि।
अनि मुरै खाँदै थिएँ, यहाँ त चोटको पो रहेछ। 3 दिन भयो के, अस्ति मेला लागेको थिएन, मेलादेखि कुद्दै कुद्दै आएँ, खोला बनाउँदै पानी सोर्दै सोर्दै आएँ। अनि सेतो सिमेन्टको बस्ता ओढेर आउँदाखेरि बाटोमा गयो। अब गाडीले हानेको होइन, थाहा खोइ कसले हानो हानो।
हान्ने चाहिँ कसले हानेको?
उहाँको पनि थोरै उ हो, अब उहाँलाई थाहा छैन त्यो नै।
अह, जब म थाहा थियो खुन
हल्का त्यो उ हो उहाँको।
अनि हस्पिटल जानु भएन?
अस्पताल पुलिस गाडीले लगेको नि त मलाई।
अनि अलिक उपचार पुरै भएको छैन, कसरी आउनुभयो त फेरि बाहिर?
भने त 12 बजी मान्छेहरू निस्किँदाखेरि अब कोही न आमा न बाउ नचिनेको साथी, अनि मलाई नराम्रो लाग्यो, अनि चिप्लेर हिजो कलङ्की गरेर बसेको म।
घर चाहिँ कहाँ?
घर सर्लाही हो, अँ घारी बथान, लालबन्दी नवलपुर।
सर्लाही हो।
माइक अलिक।
अस्ति छ नि तपाईँलाई लिएर आउँदा उहाँहरूको मद्दतले लिएर आएको नि त होइन।
बोलिरहनु।
अनि यस्तो बिहानदेखि फोन आएको थियो होइन, अनि तपाईँलाई फेरि वीर हस्पिटल लग्यो भन्यो होइन, तपाईँलाई त लगेको रहेनछ, फेरि कलङ्कीमा भेट भयो होइन। अनि हामीले त्यसरी लिएर आयौँ नि त। सबैभन्दा पहिला यहाँ भाइहरूलाई thank you भन्नु पऱ्यो नि होइन।
हजुर, सन्चै हुनुहुन्छ बाबु? यता माइक लाग्यो त। सन्चै हुनुहुन्छ? अलिक ठिक हुँदैछ तपाईँलाई? हो
अस्तिदेखि त धेरै ठिक भयो।
हो। अनि यतिन्जेलसम्म दुःख होला नि है? दुख्न त
दुख्नु त भइहाल्छ, दुखिहाल्छ नि।
दुख्छ है?
कस्तो महसुस हुँदैछ तपाईँलाई?
अहिले त निकै राम्रो भएछ, दुख्दैन अहिले त सबै। यहाँ मात्रै अलिक दुख्दैछ।
पहिला त्यो अवस्थामा हुनुहुन्थ्यो नि, के याद छ? के कस्तो भयो थोरै?
कोही कोही बेलाको त याद त मलाई सबै छ। उहाँ जब तपाईँहरूसँग भेट भयो नि त्यहाँदेखि सबै थाहा छ मलाई।
अँ ए
हजुर,
अनि यहाँ चाहिँ यस्तो यो सुई लाउँदाखेरि चाहिँ यहाँ लट्याउँदो रहेछ अब त्यो दिदी हामीलाई, त्यो चाहिँ दुखेन, त्यति मै होस पनि सबै छ।
अँ ए
तपाईँको घर चाहिँ कहाँ हो दिदी खासमा?
घर मेरो माइती घर चाहिँ दुई नम्बर आउँछ, खुर्कोट पनि हो है, त्यहाँ पनि छ।
हजुर हजुर
अनि सर्लाही लालबन्दी घारी बथान भन्छ नि, नवलपुर नयाँ रोडतिर हो त्यता हो।
हजुर हजुर
असली घर बुवाको घर चाहिँ घारी बथानमा हो, 8 नम्बर गोपी चोक छ।
हजुर। अनि यति बेला चाहिँ कसलाई सम्झिँदै हुनुहुन्छ सबैभन्दा धेरै?
त्यति बेला कसलाई घरतिरै सम्झना आउने, सबैतिर साथीहरूलाई सम्झन्छु।
त्यही त बाबु, माइक अलिक नजिक लग दुइटै।
दिदी, तपाईँ त्यहाँ कलङ्कीमा नि कसरी आइपुग्नुभयो त्यहाँ चाहिँ?
कलङ्कीमा म कलङ्कीमै राति बसेको थिएँ।
अँ
यतापट्टि त्यो जुन उयो यस्तो दोलङ तल उयो छ नि, यहाँ कलङ्की टाउनमा त्यहाँ चिया सिया बेच्छ नि, हो त्यही राति बसेको थिएँ।
अँ अँ
अनि त्यहाँबाट तल तल आएर कुन चाहिँ कलङ्की निस्क्यो थाहा भएन मलाई त, त्यो पनि थाहा छैन।
सुन्नु न, तपाईँले पहिला अर्को हस्पिटल कुनमा बस्नुभएको थियो?
वीर अस्पतालमा,
कसरी पुग्नुभयो वीरमा?
वीर अस्पतालमा म।
स्वागत छ।
हजुर, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
आज हस्पिटलमा छौँ हामी डम्बर दिदीको केसलाई लिएर होइन। तपाईँले उहाँलाई भित्र पनि भेटिसक्नु भएको छ। के कस्तो छ उहाँको अवस्था, थोरै बताइदिनु न।
डम्बर कुमार दिदीको अहिले अवस्था चाहिँ एकदम राम्रो छ होइन। अब कस्तो नि सुधारिएको अवस्था छ, अरूभन्दा पनि उहाँलाई हेर्ने बित्तिकै एउटा शीतलता आएको छ मनमा होइन। किनभने उहाँलाई जुन पहिला अवस्थामा देखाएको थिएँ त्यतिखेर हर कोही डराउँथे, अझै बच्चाहरूलाई त त्यो भिडियो पनि हजुरलाई होइन, भिडियो पनि सेन्सर गरेर देखाउनु पर्ने हो कि भन्ने एउटा क्वेसन मार्क दिमागमा थियो होइन। तर अहिलेको अवस्थाले चाहिँ एउटा हुन्छ नि त्यो एकदम शीतलता प्रदान गरेको छ अहिलेको अवस्थाले।
हस्पिटलमा चाहिँ के भनिरहनु भएको छ? कतिको डक्टरहरूले पोजिटिभ कुराहरू दिइरहनु भएको छ, के भन्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ पोजिटिभै छ उहाँको होइन। हात त्यस्तो अवस्थामा थियो, अहिले सुधारिएको अवस्था छ। अब करङ भाँचेको हामी सबैलाई थाहा छ, जुन आँखै तल झरेको थियो होइन, तपाईँको ओठै निक्लिने खालको यहाँ प्वाल थियो होइन, त्यो सबै अहिले हामीले सबैले उहाँलाई सुधारिएकै अवस्थामा हेर्न सकेका छौँ नि त। त्यही भएर चाहिँ उहाँको सुधारिएको अवस्थामा चाहिँ खुसी छौँ। अब भइराख्ने उपचारलाई चाहिँ टाइम चाहिँ लाग्छ अलि।
खर्चको हिसाबले पनि अलिकति अप्ठ्यारो स्थिति नै छ, यो हामीले महसुस गर्न सक्छौँ होइन। र सँगसँगै स्नेही कागको अर्को टहरा पनि बन्ने क्रम जारी छ। यही बेला डम्बर दिदीको उपचार पनि भइरहेको छ। खर्चको कुरालाई कसरी लिँदै हुनुहुन्छ?
यस्तो कि होइन, अब आपत पर्दा एकैचोटि आपत पर्छ भनेको जस्तो त्यहाँभित्र पानी पनि पस्नु होइन, अनि त्यहाँ पानी पनि पस्नु, त्यहीँबाट फेरि हजुरलाई चाहिँ वरिपरि को उसले पनि तपाईँहरूले पानी फाल्दा हामीलाई डिस्टर्ब भयो भनेर एक प्रकारको टर्चर दिनु होइन। अब त्यो सेवा गरिरहेको छु, ए तिमीहरूले मेसिन चलायो टाइम हुन्छ नि, 12 बजे हजुरलाई पानी पसिरहेछ, त्यही दुई महिनाको बच्चादेखि लिएर 60 वर्षको आमाहरूसम्म हुनुहुन्छ होइन। अब त्यहाँ त्यो एउटा प्रब्लम भयो भने यहाँ डम्बर कुमारी दिदी बिरामी हुनुभएको छ, टरो बन्दैछ होइन, यो सबै समस्याले चाहिँ एकैचोटि निचारेको हो कि जस्तो चाहिँ फिल भयो होइन। तर बिस्तारै बिस्तारै सायद ईश्वरको कृपा, सम्पूर्णको आशिषले बिस्तारै बिस्तारै हामी फुक्दै जान्छौँ होला। डम्बर कुमारी दिदीको खर्च चाहिँ एकदम धेरै, किनभने उहाँको चोटपटकै धेरै थियो होइन, त्यस कारणले चाहिँ खर्च धेरै नै लाग्यो। त्यसले चाहिँ टरो बनाउनलाई हामीलाई आपत पर्यो। अनि त्यो पानी फाल्नको दुःख छुट्टै छ हेर्छ्यो, अनि त्यो पानी फालिसकेपछि नि भिजेको ठाउँको दुःख छुट्टै छ। तर यसलाई सबैलाई बिर्साइदिएको छ यो दिदीको घाउ निको हुँदै गरेको घाउले चाहिँ एउटा शीतलता प्रदान चाहिँ गरेको छ। यो चाहिँ पोजिटिभ कुरा हो। फेरि
हजुर, धेरै रेस्क्यु गर्नुभएको छ सडकमा, हामी त त्यो चाहँदैनौँ होइन, त्यसरी रेस्क्यु गर्न नपरोस् होइन, हामी त सकारात्मक हिसाबले नै लिन्छौँ। र त्यस्तरी धेरै रेस्क्यु गरिरहँदाखेरि तपाईँले सडकमै डम्बर दिदीलाई पनि भेटेरै ल्याउनु भयो होइन। यस्तो रेस्क्यु गरिरहँदा कतिको तपाईँ भावुक हुनुहुन्छ, कतिको इमोसनल हुनुहुन्छ तपाईँ यस्तो कुराहरूलाई लिएर?
यो चाहिँ होइन गर्नै नपरोस्, यस्तो अवस्थामा कोही आउँदै नआओस् र कसैले देख्नै नपरोस् भनेर प्रार्थना गर्छु जहिले पनि। तर हामी फेल भइरहेछौँ, हाम्रो प्रार्थना सुनिरहेको छैन होइन। अब किनभने यति धेरै विक्षिप्त, मानसिक विक्षिप्त भएर यति धेरै मान्छे रोडमा हुनुहुन्छ, जुन कुरा चाहिँ हामीले रोकोस् भगवान् भन्दा नि रोकिरहेको छैन। यो रेस्क्यु गर्दा एकदमै दुःख हुन्छ। यति धेरै रेस्क्यु गर्दा हरेक एकको रेस्क्युमा चाहिँ हरेकचोटि इमोसनल भइन्छ, किनभने आफूलाई त्यो ठाउँमा राखेर हेर्दा जिरिङ्ग हुन्छ यो होइन हृदय। सो म जस्तै मान्छे, तपाईँ जस्तै मान्छे, हामीहरू जस्तै मान्छे चाहिँ रोडमा त्यो अवस्थामा हुनुहुन्छ। अब डम्बर कुमारी दिदीको त एक घाइते अवस्था, त्यसमाथि उहाँको होइन पीडा आफ्नै ठाउँमा छ, अनि उहाँ मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ र त्यतिखेर पनि आफ्नो आफन्त छैनन्, बाटोमा रुमलिनु भएको छ। हेर्नु त, हामीसँग शब्द छैन, ए कति पीडा होला उहाँलाई होइन। त्यसमाथि पनि अरू बिरामीहरू कोही आफ्नै पिप खाइराख्नु भएको, कोही आफ्नै आची खाइराख्नु भएको, कोही त्यही फोहोरको थुप्रोमा बच्चा जन्माइराख्नु भएकोदेखि लिएर कोही दाजुभाइ नाङ्गै हिँडेर ढुङ्गा हानिराख्नु भएको, यो अवस्थामा कसलाई देख्न मन लाग्ला भन्नु त? यो गर्नै नपरोस् हामीले। ईश्वरले यति आशिष दिउन् कि हरेक व्यक्ति, हरेक रोड, हरेक घर, हरेक ठाउँमा चाहिँ आफ्नो ठाउँमा स्वस्थ भएर बसेको देख्न पाऊँ भन्ने जस्तो हामी प्रार्थना गर्छौँ। र हाम्रो प्रार्थना एकदम छिटो सुनिदिनु भयो भने भगवान्ले हामीले यो अवस्थाको मान्छेलाई रेस्क्यु गर्नु पर्दैन र हामी सबै खुसी हुन्छौँ जस्तो लाग्छ।
पक्कै पनि उहाँको पारिवारिक पृष्ठभूमि चाहिँ के बुझ्नुभयो, के बताउनु भयो उहाँले?
उहाँले भन्दाखेरि चाहिँ उहाँ चाहिँ उतै होइन, अब त्यता नै नेपालमा नहुर्केर नेपाल चाहिँ मेरो होइन माइती हो भनेर भन्नुहुन्छ। अनि उतै अछाम भन्छ होइन उहाँले, आसाम भन्ने ठाउँमा चाहिँ म जन्मेर त्यहीँ हुर्केर त्यतैको मान्छेसँग बिहा गरेर मेरो श्रीमानले सेकेन्ड वाइफ ल्याएर चाहिँ मलाई चाहिँ राम्रै गर्नुभएको छ। यति सकारात्मक चाहिँ आइसक्यो कि उहाँमा, त्यो पहिलाभन्दा होइन। म राम्रै गर्नुभएको थियो तर मलाई बस्न मन लागेन। यो किन होला त? भित्र केही न केही त उहाँलाई असन्तुष्टि छ नि। असन्तुष्टि नभई त त्यहाँबाट निक्लिँदैन मान्छे, रोडमा आउँदैन, मानसिक रूपमा विक्षिप्त हुँदैन। उहाँलाई भित्र मनमा दुःख छ कि त्यो कारणले चाहिँ यो भइरहेको छ होइन। र यो कुरालाई चाहिँ रोकोस्। उहाँको पृष्ठभूमि भन्दा चाहिँ उहाँ अलि राम्ररी बिहा गर्नुभयो, होइन लाइफ राम्रै बिताउँदा त्यो पत्तीहरू टिप्ने ठाउँमा चिया बनाउने बगानको चाहिँ ड्राइभर हुनुहुँदो रहेछ। त्यहाँकै होइन कान्छी श्रीमती ल्याएर चाहिँ उहाँलाई केही असन्तुष्टि भएर चाहिँ यो अवस्थामा आउनु भएको हो कि जस्तो लाग्छ।
र उहाँलाई चाहिँ अब त्यो घाउ चोटपटक त निको हुने क्रममा छ, टाका पनि लगाइएको छ होइन, तपाईँले देखिसक्नु भएको छ। उहाँलाई तपाईँले यहाँबाट डिस्चार्ज गरिसकेपछि जुन उहाँको छुट्टै एउटा रोग छ मनोरोग भन्ने, त्यो कुरालाई चाहिँ नि लिएर के भन्नुहुन्छ? गाह्रो साह्रो कतिको छ उहाँलाई इम्प्रुभ हुनको लागि? अरू रेस्क्यु गरेको तुलनामा त सजिलै भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
उहाँले चाहिँ त्यो त्यतिखेर नि आफू विक्षिप्त भएर धेरै बोलिराख्ने अवस्थामा पनि होइन उहाँले चाहिँ आफ्नो घर भनिराख्नु भएको थियो। त्यो त्यही चाहिँ अहिले पनि भनिराख्नु भएको छ कि अब हामी प्रोसेसमा छौँ उहाँको घर खोज्ने, अनि सबैभन्दा पहिला उहाँको परिवारले जिम्मा लिन सक्नुहुन्छ भने चाहिँ हामी उहाँको परिवारलाई जिम्मा दिएर पुनर्स्थापना गर्छौँ। यदि पुनर्स्थापना गर्न सकिएन भने चाहिँ विकल्प चाहिँ उहाँलाई चाहिँ के सिप सिकाउन सकिन्छ होइन, अथवा नेपाली स्नेही काखमै केही सेवा गराउन सकिन्छ कि उहाँ जस्तै बिरामीलाई फेरि निको पार्न सक्ने एउटा होइन महिला बन्नुहुन्छ कि उहाँ होइन, हो त्यो गरेर चाहिँ उहाँलाई हामीले नेपाली स्नेही काखमा आश्रय दिन्छौँ।
हजुर, उहाँले यहाँबाट डिस्चार्ज भइसकेपछि चाहिँ नेपाली स्नेही काखमै बस्न चाहन्छु, तपाईँसँगै बस्न चाहन्छु भन्यो भने उहाँले पक्कै पनि पाउनुहुन्छ भनेर बुझ्दा हुन्छ।
एकदम सहयोगी हातहरू हामीसँग त जोडिन्छ नि त। उहाँले उहाँबाट जुन बाटोबाट आउनुभयो नि त्यो बाटोबाट आएको बिरामीलाई उहाँले अझै बुझ्नुहुन्छ मैले भन्दा पनि, हजुरले भन्दा पनि होइन, किनकि उहाँले त भोग्नु भएको छ नि त। हामीले देखेका छौँ, हामीले अलिकति महसुस गरेका छौँ, तर उहाँले चाहिँ भोग्नु नै भएको छ। सो उहाँले चाहिँ हामीसँग बसेर सेवा गर्न चाहनुहुन्छ नि हामी एग्री छौँ, किनभने अम्बिकालाई लिउँ होइन, उसले अहिले बिरामी हेर्न सक्ने भएको छ, आमा म छु तपाईँ जानु, तपाईँ गएर भाइ बहिनी हेर्नु भन्न सक्ने भएको छ। त्यो भएर अब घरमा हाम्रो मैया हुनुहुन्छ, आमा म खाना बनाउन सक्छु, देवी हुनुहुन्छ होइन, अहिले आफ्नो एज राम्ररी भन्न नसके नि 12 वर्ष भयो भने पनि उहाँले श्लोक गाउनुहुन्छ, त्यहाँको वातावरणलाई पोजिटिभ बनाइराख्नु भएको छ। यस्तो हातहरू जोडिँदा त 300 जनालाई होइन हामीले चाहिँ उपचार दिन्छौँ। जसले फोन गर्नुभएको छ सबैबाट चाहिँ नेपाली स्नेही काखमा ल्याएर उपचार गर्छौँ भन्दा त हामीलाई त जनसङ्ख्या पनि सेवा गर्ने जनसङ्ख्या पनि चाहियो नि त। यहाँ उभिनुहुन्छ उहाँ भन्ने आशा छ।
हजुर, तपाईँले जुन भन्नुभयो होइन, निको भएका पनि धेरै दिदीबहिनी हुनुहुन्छ, उहाँहरू सबैलाई देख्दाखेरि उहाँहरूको जुन पहिलाको पीडा अहिले तपाईँसँग रमाइरहेको देख्दाखेरि होइन, तपाईँ एक्लै बस्नु भएको बेला रुन आउँछ क्या आउँदैन तपाईँलाई? मैले यो प्रश्न पनि सोध्न चाहेँ।
अह, मलाई त रुनै आउँदैन सिरियसली भन्नुपर्दा होइन। मलाई त यस्तो गोल्डेन होइन, यस्तो गोल्डेन लाइफ जिरहेको छु कि I am so lucky. किनकि एउटा होइन मानसिक विक्षिप्त भएको महिलाले चाहिँ आमा म छु, अब म जस्तै बिरामीलाई निको पार्छु भन्नुभएको छ होइन। यसमा किन रुनु? मलाई रुन त्यतिखेर आउँछ, डम्बर कुमारी जस्तोलाई चाहिँ रेस्क्यु गर्छु, यो किन देख्नु पर्यो भगवान् होइन। मलाई रुन त्यतिखेर आउँछ, म रुन त्यतिखेर आउँछ एउटा अन्जान शिशु म कसरी जन्मेको छ त्यो डिस्क्राइब गर्न सकिँदैन हामीले होइन। एउटा मलाई रुन त्यतिखेर आउँछ जहाँ चाहिँ हामीले बसन्तपुरमा नाङ्गै महिला भेटेका छौँ होइन, बसन्तपुरमा नै सुरुवाल नलाइकन ढुङ्गा हान्दै गरेको पुरुष भेटेका छौँ, रुन त्यतिखेर आउँछ। उहाँहरू निको भएको अवस्था त यो त हिराले किरण छोडेको जस्तो हो। त्यतिखेर त म खुलेर हाँसु हुने नि, उहाँको घाउ निको भएको देखेर शीतलता प्रदान भए जस्तो निको भएको सुन्दाखेरि चाहिँ म एकदम शीतल फिल गर्छु।
हजुर, पक्कै पनि।
हजुर,
अब अन्तिममा चाहिँ डम्बर दिदीलाई सहयोग गर्न चाहने सम्पूर्ण देश विदेशमा रहने नेपालीहरूलाई चाहिँ नि के भन्नुहुन्छ, नम्बर पनि प्रोभाइड गरिदिनु।
एकदमै जो जसले सहयोग गर्नुभएको छ बर्थडे मनाएर, तिथि मनाएर, आज दिनेश सर होइन आफ्नो देश छोडेर कमाउनलाई उडिराख्नु भएको छ, उहाँले आज बेलुका मेरो नाममा खुवाइदिनु है भनेर त्यसरी नेपाली स्नेह काखलाई हातैमालो गर्नुभएको छ एक छाक खानालाई, उहाँहरूलाई धेरै धन्यवाद। र हाम्रो टरो बनाउँदैछ होइन, त्यसमा पनि एकचोटि हातेमालो गरिदिनु होला हजुरहरूले। र डम्बर कुमारी दिदीलाई नि सेवा गर्न चाहनुहुन्छ भने चाहिँ यहीँ आएर नि मलाई फोन गरेर भेट्न सक्नुहुन्छ। 9860012085 मा हजुरले कल गरेर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आएर उहाँको अवस्था हेरेर सेवा गर्न सक्नुहुन्छ भने होइन, टरो बनाएर 300 जनालाई राहत पाउनु जरुरी छ भनेर होइन हेल्प गर्न सक्नुहुन्छ नि। टरो बनाउने ठाउँमै गएर हजुरहरू हेरेर सेवा गर्न सक्नुहुन्छ। Thank you so much हजुरहरूलाई।
हस्, धन्यवाद।
हजुर, thank you.